सम्पूर्णमा नमस्कार। श्रीलङ्कामा भएको साइक्लोन दित्वा र बाढी पहिरोको अवस्थाको बारेमा चाहिँ क्विकली अपडेट गर्नु पर्दाखेरि जनजीवन अत्यन्त प्रभावित भएको अवस्था चाहिँ छ। 200 भन्दा बढी सङ्ख्यामा मृत्यु भएको र 200 भन्दा बढी पनि मिसिङ भइराखेको अवस्था पनि छ र हजारौँ सङ्ख्यामा चाहिँ घरबाट विस्थापित हुनुभएको अवस्था पनि छ। यो र यसै सन्दर्भमा चाहिँ नेपालीहरूको सिचुएसन्स पनि क्विकली एसेसमेन्ट गर्नुपर्दाखेरि चाहिँ नेपालीहरू सबै सुरक्षित भइरहनु भएको अवस्था चाहिँ छ भने चाहिँ एक दुईजनाको चाहिँ बिजनेस व्यवसायहरू अलिकति प्रभावित भएको अवस्था पनि छ। यो सबै कुराहरूलाई चाहिँ मध्यनजर गर्दाखेरि चाहिँ सम्मान्य राष्ट्रपति र सम्मान्य प्रधानमन्त्रीले चाहिँ यसलाई राष्ट्रिय आपतकालीनको घोषणा पनि गर्नुभएको चाहिँ छ र सँगसँगै अन्तर्राष्ट्रिय समुदाय र कूटनीतिक नियोगलाई विभिन्न किसिमको सहयोगको आह्वान गरिसक्नु भएको अवस्थामा चाहिँ यो सबै कुरालाई चाहिँ मध्यनजर गरेर चाहिँ हाम्रो दूतावासले नेपाल सरकारलाई पनि एउटा अनुरोध गरेका थियौँ, जसको कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारले पनि 2 लाख अमेरिकी डलर सहयोग गर्ने प्रेस रिलिज गरिसकेको चाहिँ छ र त्यो चाहिँ यो द्विपक्षीय चाहिँ कूटनीतिक सम्बन्धदेखि लिएर चाहिँ सबै कुराहरू चाहिँ खाउती गर्नको निम्ति नेपाल सरकारले गरेको जुन सहयोग चाहिँ छ, जसलाई चाहिँ तपाईँको चाहिँ श्रीलङ्का सरकारले पनि अत्यन्तै एप्रिसिएट गरेको अवस्था चाहिँ छ। र सँगसँगै हाम्रो दूतावास र यहाँ भएको डिप्लोमेटिक जुन कम्युनिटी चाहिँ छ र अन्तर्राष्ट्रिय जुन समुदाय चाहिँ छ, हामी सबै रेस्क्यु अपरेसन निम्ति चाहिँ अत्यन्तै घनीभूत रूपमा चाहिँ हामी चाहिँ लागि परिराखेका चाहिँ छौँ र यो चाहिँ हामीले चाहिँ यसलाई निरन्तरता दिने पनि थियौँ।